नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको प्रश्न चाहिँ अब नयाँ आइपिओ चाहिँ कुन आउँछ र कहिलेदेखि चाहिँ हाम्रो नयाँ आइपिओहरू आउँछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरैजनाको गुनासो चाहिँ एउटै हुने गर्छ कि हामीले 4 देखि 5 चोटिसम्म आइपिओ भरिसक्यो तर कहिले आइपिओ पर्दैन हैन। र फागुन महिनामा चाहिँ थुप्रै आइपिओहरू आएको थियो, विशेष गरी माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओहरू र त्यसै गरी चाहिँ हाम्रो ओमेगा श्रीको आएको थियो, प्योर इनर्जीहरूको आएको थियो र विभिन्न एफपीओहरू आएको थियो। धेरै साथीहरूलाई चाहिँ परेन भन्ने गुनासोहरू रहेको थियो। आज चाहिँ हामी फागुन वैशाख महिनाको जुन 82 सालको नयाँ सालको चाहिँ वैशाख महिना आइसकेको छ र वैशाख महिनामा चाहिँ कुन कुन आइपिओ खुल्दैछ, जुन आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति पनि हुनेछ र त्यसै गरी चाहिँ अब नयाँ आइपिओ चाहिँ कुन आउँदैछ जसको कारणले गर्दाखेरि चाहिँ नेपाली सेयर मार्केटमा भर्ने जति चाहिँ अधिकांशलाई चाहिँ सो कम्पनीको आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ अहिले वैशाख महिनामा चाहिँ कुन कुन आइपिओ खुलिरहेछ भन्ने कुरा गर्नुपर्दा वैशाख महिनामा चाहिँ जम्मा दुईवटा आइपिओ खुलिरहेको छ। त्यो आइपिओको नाम रहेको छ हाम्रो सानवी इनर्जी लिमिटेडको आइपिओ रहेको छ भने त्यसै गरी ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ आइपिओ रहेको छ। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ वैशाख 5 गतेदेखि चाहिँ यस कम्पनीले 19 गतेसम्म फरेन इम्प्लोइको निम्ति करिब 2,91,000 किता आइपिओ निष्कासन खोलिरहेको छ र यो कम्पनीको चाहिँ हाम्रो जेनरल पब्लिकलाई चाहिँ हाम्रो वैशाख 25 गते वा 26 गतेतिर चाहिँ आइपिओ आइसक्छ, किनकि यो 19 गतेसम्म पहिला फरेनको बाँडफाँड हुन्छ, त्यसपछि वैशाखको अन्तिममा चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति आउनेछ। र त्यसै गरी चाहिँ अहिले वैशाखमा खोलिरहेको आइपिओ भनेको ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओ रहेको छ, जुन चाहिँ करिब फरेन इम्प्लोइको निम्ति करिब 3,97,116 किता रहेको छ, जुन चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ हाम्रो वैशाख 8 गतेदेखि 22 गतेसम्म खुल्दैछ भने यो आइपिओ पनि हाम्रो वैशाख अन्तिममा चाहिँ जेनरल पब्लिकको निम्ति खुल्नेछ। साथीहरू, यो भयो अहिलेको क्विक अपडेट हाम्रो आइपिओ जुन नयाँ आइपिओ रहेछ। अब हाम्रो धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ पर्ने आइपिओ र धितोपत्र बोर्डले चाहिँ एकदम अन्तिम अवस्थामा पुगेको आइपिओ भनेको कुन आइपिओ रहेको छ भन्दाखेरि चाहिँ हाम्रो hotel forest and international limited भन्ने कम्पनी रहेको छ। यो कम्पनी चाहिँ सम्पूर्ण मापदण्डहरू पुरा गरेर नेपाल धितोपत्र बोर्डको चाहिँ अन्तिम चरणमा रहेको छ भने यो कम्पनी पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा आउँदैछ र यो कम्पनीको आइपिओ आएको खण्डमा चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। र यो होटेल चाहिँ विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दा सेकेन्डरी मार्केटमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ प्रोफिट कमाउन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ। Hotel forest and international limited कम्पनीले चाहिँ करिब 98 करोड रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 98 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीको चाहिँ आइपिओ यदि निष्कासन भएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई मात्र चाहिँ यस कम्पनीले करिब फरेन इम्प्लोइको साथीहरूलाई मात्र 9,80,000 किता चाहिँ आइपिओ निष्कासन हुनेछ, जसको कारणले गर्दाखेरि करिब 20 देखि 30 किता चाहिँ फरेन इम्प्लोइको साथीहरूले सजिलै पाउनुहुनेछ भने नेपालमा करिब 8 लाखजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। करिब भर्ने जति करिब 50%लाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। र यो होटेल फरेस्ट एन्ड इन्टरनेसनल चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्तिम चरणमा रहेको छ। अब स्वीकृत धितोपत्र बोर्डले स्वीकृत फाइनली चाहिँ हाम्रो यही हप्ताको शुक्रबारसम्ममा चाहिँ धितोपत्र बोर्डले चाहिँ केही नयाँ कम्पनीहरूलाई चाहिँ आइपिओको चाहिँ स्वीकृति दिने तयारी गरिरहेको छ र त्यसमा चाहिँ यो कम्पनी पनि hotel forest and international limited आउने पनि सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र किन भन्दाखेरि धितोपत्र बोर्डले चाहिँ अहिले नयाँ मापदण्ड अनुसार चाहिँ जुन संसदीय अर्थ समिति रहेको छ, अर्थ समितिले चाहिँ एउटा धितोपत्र बोर्डमा चाहिँ नयाँ आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई चाहिँ एउटा नयाँ मापदण्ड तोकेको छ, जसमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित दरको हुनुपर्ने र त्यसको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि हुनुपर्ने भन्ने कम्पनीहरूलाई मात्र तत्काल आइपिओ चाहिँ स्वीकृति आवेदन दिने। तर जो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न खोजिरहेको छ वा कुनै पनि कम्पनी चाहिँ यदि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गरिरहेको छ भने त्यसलाई तत्काल चाहिँ धितोपत्र बोर्डले चाहिँ खासै निष्कासनको निम्ति चाहिँ खासै सहुलियत प्रदान गरेको देखिँदैन। र जसको कारणले गर्दाखेरि यो होटेल फरेस्ट एन्ड इन्टरनेसनल चाहिँ सबै मापदण्ड चाहिँ पुरा गरेको छ। यो चाहिँ किनकि 100 रुपियाँ अङ्कित दरमा पनि आउँदैछ र यसको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि रहेको छ। यस कम्पनीको नेटवर्थ चाहिँ करिब 90 रुपियाँ 63 पैसा रहेको छ साथीहरू।
साथीहरू, यो होटल फरेस्ट एन्ड इन्टरनेसनल बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 महिना 1 गतेले निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ 2080 साल 9 महिना 1 गते चाहिँ यसमा कमेन्ट गरेको थियो। साथीहरू, यो hotel forest and international limited चाहिँ एकदम राम्रो कम्पनी रहेको छ है। यो कम्पनीमा चाहिँ हामीले सजिलै चाहिँ 700 देखि 800 रुपियाँ चाहिँ प्रति किता चाहिँ कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। साथीहरू, यो भयो hotel forest and international limited कम्पनीको बारेमा। त्यसपछि हाम्रो धितोपत्र बोर्ड के होइन दोस्रो सबैभन्दा ठुलो कम्पनी र धितोपत्र बोर्डको चाहिँ एकदम अन्तिम चरणमा रहेको कम्पनी रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड भन्ने company. Solu hydro power limited कम्पनीले पनि लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो पनि मैले अहिले जुन मापदण्ड भनेको थिएँ त्यो सम्पूर्ण मापदण्ड चाहिँ यसले पुरा गरेको छ, किनकि यसको मात्र यसले रु 100 रुपियाँ अङ्कित दरमा ल्याउँदैछ र अर्को कुरो चाहिँ यसको नेटवर्क पनि 90 रुपियाँभन्दा चाहिँ माथि नै रहेको छ र सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ र 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ 100 रुपियाँ अङ्कित दरमा निष्कासन गर्दाखेरि करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओ चाहिँ सजिलै हाम्रो 15 लाखदेखि 20 लाख किता चाहिँ हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई खुल्नेछ र फरेन इम्प्लोइको साथीहरूले चाहिँ सजिलै यसमा चाहिँ करिब 50देखि 60, 70, 80 कितासम्म चाहिँ यो कम्पनीमा चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ भने नेपालमा पनि करिब 16देखि 17 लाखजना लगानीकर्ताहरूले चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलैसँग चाहिँ पाउन सक्ने सम्भावना रहेको छ र सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ एकदम अन्तिम अवस्थामा रहेको छ र यो कम्पनीको नेटवर्कको कुरा गर्ने हो भने चाहिँ यसको 99 रुपियाँ 96 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ 90 रुपियाँभन्दा माथि नै नेटवर्क भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम धितोपत्र बोर्डको चाहिँ अन्तिम अवस्थामा रहेको छ, किनकि यो चाहिँ यसले चाहिँ 2080 साल 6 महिना 23 गते यसले निवेदन दिएको थियो र त्यसमा चाहिँ कमेन्ट चाहिँ धितोपत्र बोर्डले 2080 साल 8 महिना 18 गते गरेको थियो भने डेट अफ रिप्लाई चाहिँ कम्पनीले करिब 2080 साल 8 महिना 19 गते गरेको थियो भने त्यसै गरी चाहिँ रिप्लाई रिसिभ चाहिँ 2080 साल 8 महिना 19 गते नै गरिसकेको छ र यो एकदम धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारी अवस्थामा रहेको छ र सम्भवतः अब आउँदाखेरि चाहिँ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ अब तत्काल क्विक आउने आइपिओ चाहिँ यो सँगै आउने आइपिओहरू साना आइपिओको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो जुन अन्य कम्पनीहरू रहेको छ, जुन हाम्रो माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेको छ, जस्तो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स रहेको छ, त्यसै गरी स्टार माइक्रो इन्सुरेन्स रहेको छ, त्यसै गरी लिबर्टी माइक्रो इन्सुरेन्स रहेको छ। यी तिनवटा इन्सुरेन्स कम्पनीहरू पनि धितोपत्र बोर्डले चाहिँ तुरुन्तै वैशाख महिनाभित्रमा नै आवेदन चाहिँ दिन स्वीकृति चाहिँ दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको कम्पनी रहेको छ भने साथीहरू, अब त्यसै गरी चाहिँ अब सबैभन्दा अर्को ठुलो हाइड्रो पावरको कम्पनी रहेको छ हाम्रो Sewri Nyadi hydro power limited company. यो कम्पनीको आइपिओ खुलेको खण्डमा चाहिँ आइपिओ परेन भन्ने गुनासो हुन्छ, त्यो गुनासो चाहिँ लगभग लगभग पूर्ण रूपमा चाहिँ बन्द नै हुनेछ, किनकि धितोपत्र बोर्डकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। यो आइपिओ भनेको करिब 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ मूल्य बराबरको रहेको छ। त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ र सिउरी न्यादी पावर लिमिटेड कम्पनीले लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले करिब 3 करोड 3 लाख 60 हजार 784 रुपियाँ किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गर्दैछ र यो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई मात्र यसको करिब 10%ले हुन आउने करिब 30 लाख किताभन्दा चाहिँ बढी चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई खुल्नेछ, जसको कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरूले मात्र चाहिँ यो कम्पनीबाट करिब 100 कितासम्म चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने नेपालमा भएको करिब जति लगानीकर्ता अहिलेको लगानीकर्ताको डाटा हेऱ्यो भने करिब 20 लाख जति आवेदन पर्ने गर्छ। 20 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीबाट चाहिँ आइपिओ हात पार्नेछ भने कतिजनालाई चाहिँ 20 कितासम्म पर्न सक्ने सम्भावना रहेको छ। र सिउरी न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ अलि ढिला आउनेछ, यो सोलु र यो फरेस्टभन्दा चाहिँ अलि ढिला आउन सक्ने सम्भावना रहेको छ, तर पनि यो धितोपत्र बोर्डमा चाहिँ चाँडै नै स्वीकृत हुने चाहिँ अन्तिम तयारी अवस्थामा चाहिँ रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ 2081 साल 1 महिना 18 गते चाहिँ यसले चाहिँ निवेदन दिएको थियो र सिउरी न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ यदि निष्कासन भएको खण्डमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ जुन गुनासो गर्नुहुन्थ्यो हामीलाई आइपिओ पर्दैन भन्ने कुरो चाहिँ सो कम्पनीको आइपिओ चाहिँ तत्काल खुल्नेछ। साथीहरू, अब अन्य कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि धितोपत्र बोर्डमा चाहिँ तत्काल आउने कम्पनीहरू कुन कुन छ भन्दाखेरि चाहिँ स्वस्तिक लघुवित्त रहेको छ, जुन चाहिँ 80,000 किता आउँदैछ र यसको नेटवर्क करिब 170 रहेको छ। त्यसै गरी लाइन इनर्जी रहेको छ, करिब 98 लाख किता रहेको छ, यसको नेटवर्क करिब 136 रुपियाँ रहेको छ। प्योर इनर्जी अलरेडी आइसकेको छ। बेनी हाइड्रो पावर आउँदैछ, 20 लाख किता रहेको छ, करिब 106 रुपियाँ यसको नेटवर्क रहेको छ भने सानवी इनर्जी अलरेडी आइसकेको छ है। र त्यसै गरी हाम्रो मैलुङ इनर्जी भन्ने कम्पनी रहेको छ, जुन चाहिँ हाम्रो 18,90,000 किता, यो 100 रुपियाँको यसको नेटवर्क रहेको छ। र त्यसै गरी लोवर इयर खुवा भन्ने चाहिँ करिब 28 लाख किता आउँदैछ, जुन चाहिँ करिब 100 रुपियाँ। साथीहरू, सम्पूर्ण कम्पनीहरू चाहिँ अन्तिम तयारी अवस्थामा रहेको, पाइपलाइनमा रहेको कम्पनीको नाम म भनिरहेको छु है। तपाईँहरूलाई चाहिँ यदि मन लाग्छ भने यो कुराहरू चाहिँ टिपेर पनि राख्न सक्नुहुन्छ। भुजुङ हाइड्रो पावर आउँदैछ, करिब 14 लाख किता 55,000, यसको पनि नेटवर्क 100 रुपियाँ रहेको छ। त्यसै गरी सोलु हाइड्रो पावरको बारेमा मैले अलरेडी कुरा गरिसकेँ। हिम स्टार ऊर्जा कम्पनी आउँदैछ, यसको करिब 11 लाख किता आउँदैछ, यसको करिब 99 रुपियाँ नेटवर्क रहेको छ। र त्यसै गरी विकास हाइड्रो पावर करिब 44 लाख किता आउँदैछ, जुन चाहिँ करिब 96 रुपियाँ चाहिँ यसको नेटवर्क रहेको छ भने त्यसै गरी होटल फरेस्ट एन्ड इन्टरनेसनल बारेमा मैले अघि नै कुरा गरिसकेँ, करिब 98 लाख किता आउँदैछ भने त्यसै गरी एमलिङ हाइड्रो पावर आउँदैछ, जसको चाहिँ करिब 28 लाख किता चाहिँ आइपिओ आउँदैछ र यसको नेटवर्क चाहिँ करिब 90 रुपियाँभन्दा माथि। साथीहरू, यो 100 रुपियाँ अङ्कित दरमा र 90 रुपियाँभन्दा माथि नेटवर्क भएको कम्पनीहरू कतिवटा रहेका छन् भन्दाखेरि करिब 14देखि 15वटा कम्पनीहरू चाहिँ अन्तिम तयारीमा फाइनल अवस्थामा चाहिँ रहेका छन्। यो सबै कम्पनीहरूमा चाहिँ मैले अहिले तिनवटा कम्पनी जुन माइक्रो इन्सुरेन्स कम्पनीहरूको नाम भनेको थिएँ, protective micro insurance, eastern micro insurance र त्यसै गरी चाहिँ लिबर्टी माइक्रो इन्सुरेन्स, यो तिनवटा कम्पनी पनि थप गरेर चाहिँ वैशाख महिनामा चाहिँ यी सम्पूर्ण कम्पनीहरू चाहिँ आउने तयारी अवस्थामा रहेका छन्। तर धितोपत्र बोर्डले चाहिँ किन यति धेरै कम्पनीलाई चाहिँ आवेदन दिँदैन, स्वीकृति दिँदैन भन्ने धेरै साथीहरू गुनासो रहेको थियो। विशेष गरी चाहिँ सेयर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि धितोपत्र बोर्डले चाहिँ नयाँ कम्पनीहरूलाई आवेदन दिँदाखेरि ती कम्पनीहरू चाहिँ लिस्टेड हुन्छन् पछि होइन, बाँडफाँड भएपछि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छन् र सेकेन्डरी मार्केटमा लिस्टेड हुँदाखेरि चाहिँ बजारमा चाहिँ सेयरको सप्लाई चाहिँ फ्लो चाहिँ अलिक बेसी आउँछ। नयाँ कम्पनीहरू भट्टाभट धेरै नै आयो भने होइन, 4-5वटा आयो भने धेरै किता खुल्दाखेरि चाहिँ बजारमा सेयरको सप्लाई चाहिँ बढी आउँदाखेरि चाहिँ मार्केट जुन बुलमा पुगिरहेको हुन्छ त्यो चाहिँ बुलमा पुग्न सक्ने चान्स चाहिँ अलिक कम हुन्छ, किनकि मार्केट हाई जान सक्ने चान्सलाई चाहिँ त्यसले हल्का कम गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ प्रायः जस्तो धेरै कम्पनीको चाहिँ आइपिओहरू लगातार खुलेर लिस्टेड धेरै किता चाहिँ एकैचोटि लिस्टेड भएर बजारमा आउँदाखेरि चाहिँ बजारको चाहिँ एकदम त्यसले चाहिँ केही मात्रामा चाहिँ असर गर्छ। त्यस कारणले गर्दाखेरि पनि धितोपत्र बोर्डले चाहिँ सबै कम्पनीहरूलाई चाहिँ एकैचोटि चाहिँ अनुमति दिँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ यी कम्पनीहरूलाई चाहिँ लगातार चाहिँ तालिका मिलाएर चाहिँ आवेदन दिने। साथीहरू, यी कम्पनीहरूको बारेमा डिटेल जानकारी यिनै रहेको थियो। तपाईँलाई कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नु र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।